ओके गाइज, welcome छ यहाँहरू सम्पूर्णलाई डिप लभ भ्लगमा। फेरि पनि शुक्रबार आइसकेको छ। तपाईँहरूलाई थाहै छ, प्रत्येक शुक्रबार, अब पहिला पहिला नेपालमा हुँदा डेली 5 बजी भन्थ्यौँ, अब यहाँ आइसकेपछि चाहिँ प्रत्येक शुक्रबार भन्ने दिन आइसकेको छ।
प्रत्येक शुक्रबार।
अनि त्यही हो, त्यो दिन पनि चाँडै अब डेली आउने भ्लग, मतलब डेली भ्लग आउने दिन पनि आउला नि त भन्ने हामी चाहिँ प्रतीक्षामा छौँ र हजुरहरूलाई पनि डेली भ्लग हेर्न मन पराउनुहुन्छ। अनि त्यही हो, आजको लागि चाहिँ हामी अब रेडी भइसकेको छौँ। अब रेडी त
आज हामी कहाँ जान्छौँ त? यस्तो खतरा ठाउँ जान आँट्दैछौँ गाइज।
मेरो बुढी क्यामेराम्यान मुख चिलाएको, मुख चिलाउँदैछ। अनि मेरो बुढीलाई बोल्न मन लाग्दैछ। अनि आज चाहिँ हामी चाहिँ अलिक मतलब अब कतार आएपछि घुम्न त घुमियो सहरहरू, अब आज चाहिँ कतारको मरुभूमि हेरिदिउँ न त भन्ने।
मरुभूमि।
मेरो बुढी अचम्म गर्छन् गाइस, अब देखाउँदैन आफूले आफ्नो फेस। अनि त्यही हो, आज चाहिँ आएर हामी चाहिँ पुरा डेजर्ट टाइपमा त्यस्तो ठाउँ, पिसफुल ठाउँमा जाउँ अनि टक्क त्यहाँको उँटहरू, उँटको त्यो ओठहरू हेरौँ भन्ने कुरो भएको छ। अनि हामी यसो उँटको सबै थोक हेर्छौँ गएर। अनि त्यही हो, अनि त्यहाँबाट बबाल भिडियो बनाउने कोसिस गर्दैछौँ अनि पक्कै पनि रमाइलो हुनेछ। अनि सबैजनाले सुरुमै भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गर्नुहोला।
बुम। यस गाइज, म चाहिँ अहिले यहाँ मेरो लागि चिप्स बोक्दैछु गाडीमा। अहिले खाँदै खाँदै जानलाई कोक बोक्छु। आइसक्रिम छ कि छैन हामीसँग? छैन है, के किन्छ होला। यो बोक्छु। अनि चिप्स यहाँ छ, पटेटो चिप्स,
आम्मामा,
यो पनि बोक्छु दुईटा।
यो फोहोर चाहिँ कसले दुईवटा किन?
टाढै पो जान आँटेको त हौ। दुइटै, यो दुईटा फ्लेभर हो नि त,
एउटा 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 एउटा, दुईवटा होइन, पर्दैन, एउटा मात्रै बोक।
दुइटै बोक्छु यसरी। अब खाँदै खाँदै जाने हो डेजर्टतिर, मरुभूमिमा ऊँट हेर्नलाई। ऊँटमाथि चढ्न पाए पाइँदैन,
के गर्छ आमा, मुख चाहिँ तँ थुचुन त तिखो भइ पो हाल्छ त फेरि।
ऊँटमाथि चढ्न पाए पनि हुने है।
ल ऊ फोहोर बोकेर let's go.
कस्तो बेहोरा यहाँ बुढाको। यस गाइस, फाइनली हामी चाहिँ अब निस्किन लागेको। मेरो बुढाको चाहिँ यस्तो चाहिँ हालत, फोहोर बोकेर हिँड्दै हुनुहुन्छ।
देख्नु हो, अघि म बोक्छु बुढा फोहोर बोका बुढी भन्दा हस् हस् भन्दैछ नि। ल
बुढालाई नै ल्यायो होइन, टक्कसँगले यत्रो खानेकुरा बोकेर चाबी
चाबी भित्रपट्टि छ, ल चाबी लाएर आऊ ल, म गएँ फोहोर बोक्नु। यहाँ चाबी अगाडि पनि लगाएको रहेछ अरे।
लाउँछु। चाबी लाएँ। अब हामी हिँड्छौँ हिँड्छौँ हिँड्छौँ, मरुभूमि जाँदैछौँ हामी। अब मरुभूमि जाँदा पनि यो मेरो बुढा चाहिँ निस्रिक्क भएर हिँड्नुहुन्छ। के हो पारा, यस्तो चोरी फुरी देखाउनु छैन होइन गाइस। अब चाहिँ हामी लाग्यौँ।
हेलो,
के छ? ठिक छ?
कुरा गरेर बात मारेर। ओके गाइस, साँच्चीकै अहिले चाहिँ हामी पुरै यो गाउँमै आए जस्तो फिल हुन थाल्यो यार। त्यो नेपालको गाउँ पनि कतिखेर त्यस्तो हुन्छ भने त्यो धान सान काटेर उठाइसकेर एकचोटि विरक्त लाग्दो हुन्छ क्या नेपालमा पनि।
कतारको
अनि त्यस्तै टाइपको हुँदो रहेछ, पुरा सुक्खा लागे जस्तो। अनि सर हामी चाहिँ यहाँ हाँसी मजाक रमाइलो गर्दै हिँडिरहेछौँ। रमाइलो छ गाइस। यहाँ पैसा चाहियो भने यहीँ हुन्छ छेउमा झ्याक्क हेर, यहाँ पैसा भन्ने त यहाँ कति छ कति छ, कति चाहियो त्यति झिक्ने हो, चलाउने हो।
नेपालको खाइ
के खान मन लाग्छ ट्याक्क पैसा झिक्ने खाने। पछाडि छैन त खाने मान्छे चाहिँ ड्याङ ड्याङ किन्दै खाँदै। ल है गाइस, यस्तै छ है कतार बसाइ, रमाइलो पो छ।
हामी
ओके गाइस, अहिले चाहिँ फाइनल्ली हामी मिसाइट
हरियो देखियो, अब चाहिँ हरियो
मिसाइट कि मिसाइट मिसाइट भन्ने ठाउँमा फाइनल्ली आइसक्यौँ।
मिसाई।
हरियो रुखहरू देखियो,
अनि हरियाली, वा कस्तो जङ्गलै रहेछ त पारिपट्टि त।
बिल्डिङहरू नै छैन क्या
यतापट्टि त जङ्गल रहेछ गाइस। वा दामी यार। ल आजको भ्लग चाहिँ दामी हुनेवाला जस्तो लाग्यो।
गाइस। मेरो बुढालाई चाहिँ भ्लग बनाउनै आउँदैन, बनाउनै आउँदैन। बाटो देखाएर बोल्नुहुन्छ। यहाँ कति राम्रो राम्रो ठाउँ गइसके, चिटिक्क परेको कोरियन घर गइसक्यो। त्यस्तै घर बनाउन पाए कतारमा कति आनन्द आउँथ्यो होला।
त्यस्तै घर
एकछिन घर आयो त।
वा एक तले घरको पनि त्यो ठिक छैन, यो जङ्गल जस्तो रहेछ, यो ठिक छैन।
एक तले घर
यताको चाहिँ बरु अलिक हो कि हो कि हो कि।
घरै घरै। यो त सेम नेपालको भाइब्स आउने भयो त। यहाँ त
अँ यो चाहिँ ठ्याक्कै त्यस्तै रहेछ यताउति चाहिँ।
एउटा गाडी राख्ने ठाउँ, साइकलहरू, नानी बाबुहरू, बच्चाहरू
वाह, ए अँ
साइकलमा हिँडिरहेछ।
पुरै नेपालको भाइब्स आइरहेछ हामीलाई चाहिँ अहिले।
यहाँ त हिँड्दै हिँड्दैमा बनाउनु पर्ने रहेछ।
नेपालमा हामी हिँड्दाखेरि धुवा उडिरहेको थियो नि फ्याक्ट्रीबाट, त्यस्तै आज चाहिँ देखेँ मैले।
कतारमा पनि धुवाँ उडेको।
गाइस, हामीले त परबाट हेर्दा कुकुरमाथि चढेर चाहिँ मान्छे हिँडिरहेको जस्तो थियो, भरे त गधा पो रहेछ। ए गधा रे, छ्या हो, जे मन लाग्यो त्यही बोले। घोडामाथि हिँड्दै रहेछ लुकुर लुकुर लुकुर। हेर्नु त यहाँ पहाड देखियो, सानो पहाड, कस्तो उराट लाग्दो विराट लाग्दो पहाड देखियो, एकदमै उराट लाग्दो जिन्दगी जस्तो।
चरा चुरुङ्गी पनि रहेछ यार यता त।
चरा चुरुङ्गी त यो संसारको जुनै कुनामा हुन्छ, तर यो पहाड चाहिँ राम्रो रहेछ। उयो आगो बलिरहेको रहेछ, ग्यास। नेपालमा पनि यस्तै हुन्छ त कति ठाउँमा, किन ग्यास निक्लिँदैन नेपालमा चाहिँ? तपाईँले देख्नु भएको छ यस्तो ग्यास नेपालको यस्तो बलिरहेको ठाउँ?
त्यो ऊ हो, के भन्छ अरे ग्यास, त्यो उसमा हो।
म त मुभीको सुटिङ गर्न आएको जस्तो पो लाग्यो।
यो त ऊ हो के अरे वेस्टेज सामान चिज हो कि, यो सबै चिज बनाएपछि पेट्रोलमा अब डिजेल होइन अरू मट्टीतेलहरू दुनियाँदारी निकालिसक्यो, जुन रहेको चिज हुन्छ वेस्टेज चिज हुन्छ नि,
ए अँ अँ
ओइ आगो बलिरहेछ
त्यसलाई जलाएको क्या।
त्यसलाई जलाइदिएको चाहिँ हो।
यार।
भनेपछि हाम्रो नेपालको त्यो वेस्टेज चिज जति हो क्या, वेस्ट भएको जति हो क्या।
वेस्ट होइन, त्यो त एउटा के ग्यास भन्छ क्या नेपालको लागि चाहिँ, त्यो पनि आगो
ओइ कस्तो आगो बलिरहेछ यार।
हाम्रो त लुमा हामी खाना पकाएर खाने ग्यास जमिनबाट निक्लेको छ क्या, आगो बल्छ त्यहाँ खानासाना पकायो। अनि यता पशुपतिमा छ, थुप्रो ठाउँमा छ क्या नेपालमा।
हेर्नु त भ्यू कस्तो राम्रो छ।
वा गाइस यार, यहाँ त फाइनल्ली भन्नै पाइएन त। ल हेर्नुहोस् त कतारको भ्यू, कस्तो चिल्लो यार, कुद्नुपर्ने भयो त्यहाँ त। कस्तो बलुवा यार, आएर थपक्क आएर बसे जस्तो बलुवा कि रे।
बालुवा त्यहाँ जान दिन्छ?
अहिले जाने ठाउँ छ त त्यहाँ, किन हात्ती
ओके गाइस यार, हामी यार फाइनल्ली बबाल ठाउँमा आइसक्यौँ। कसम भनेको यार, ओ खत्रै छ क्या गाइस यार, अन्त एउटाले यस्तै पो निक्ल्यो, खत्रै ठाउँमा आइपुग्यौँ यार। ओ my God, ल बल्ल कतारमा आए जस्तो फिल भयो साँच्चै भन्नुपर्दा। ल
अझ फेट्टा सेट्टा लिएर आउनु पर्ने। ऊ यहाँ पनि उठ झन्डै हाल्नु।
गाडी पनि आयो यताबाट, झन् हान्दैन लु, मान्छेहरू चढिरहेछन् उठमा।
पाइन्छ।
उठको पनि पार्किङ हुँदो रहेछ।
होइन हौ, त सीमित एरिया दिएको होला नि, यहाँबाट चढेर यहाँ पुगेर। ऊँट उठ्दैछ घुत्रुक घुत्रुक गर्छ।
म नि चढ्नु उठमा।
ओके ल चढ तिमी। ओके गाइस यार, ल हामी आइपुग्यौँ फाइनल्ली। ल अब सट्ट तपाईँलाई देखाउँछु है त म बाहिरको भ्यू।
डर लाग्यो यार,
ल बुढी let's go.
डर लाग्यो।
हो तातो हावा आयो। यस गाइस, ल अस्सलाम वालेकुम।
माथि पुलुस
कति भन्नु
20 रियल अरे उठमा चढेको।
राइट।
माफी पुलुस भनेको पैसा छैन भनेको क्या बुढा, कस्तो हो यत्रो
ए माफी फुलुस भनेको पैसा छैन,
पैसा छैन भनेको। ल
चढ्छ हौ बुढी चढ्छ, म चढ्दिनँ।
मलाई डर लाग्यो। को चरा?
ए हेलो, यो picture click. How much price brother? How much price? 1 10 riyal. Oh okay, wait, only 10 riyal.
पहिला म यसमा चढ्छु,
दिइहाल्यो नि।
डर लाग्छ।
ल ल ओके, यहाँ मेरो बुढी यहाँको राष्ट्रिय पन्छी हो नि त यहाँको।
मेरो यताबाट भिडियो गर्दै। Wait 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 brother, wait. यताबाट खिच्दैन, यति लाइट आउँछ यताबाट।
ए त्यसलाई चाहिँ चस्मा लगाइदिएको हुन्छ त। ए अनि यसको चस्मा खोल्दैन बुढी। ल म फोटो खिचिदिन्छु। ओके गाइस, ल फोटो खिचिदिन्छु है त उसको। ओके ल बुढीको एउटा फोटो खिचिसकेपछि सक्यो ल। ओके न न न ल, ए पैसा छ, यहीँ छ, यहीँ छ, यहीँ छ मसँग होला समथिङ। 10 रियल हेर त।
हेर्नु नभए
10 रियल Brother, thank you.
ओइ सानो घोडा,
यो त गधा हो, गधा।
कता हो?
वा पुन्टे गधा, यति सानो। यो बच्चाहरूलाई चढाउनलाई होला। ए बच्चाहरूको लागि हो यो। लु न खोइ उँटमा चढ्ने। ए बिचरा के डरले कटुमुन्दै हाल्छन् क्या फेरि।
डराउने होइन नि,
अनि बिस्री
20 रियल भन्छ हेर न, छोडिदेऊ कहाँ त्यो पैसा के छ अब 15-20 रियल छ यहाँ त्यहाँ हेर न के
मलाई त डर लाग्छ क्या।
भलग बनाउने हो नि फेरि त्यहाँ उँटमा चढ्दै आफ्नो फोन पनि बोक।
अनि उयसमा पनि ल टिकटकमा हाल्ने पनि बनाइ, म यहाँबाट भ्लग बनाउँछु, त्यहाँबाट टिकटकमा हाल्ने हाल्ने गर्नु।
Yeah
कति भन न पहिला।
how much price? How much price?
10 real.
10 riyal only.
10 real.
यो खलास ओन्ली 20। चढ्दा हुन्छ, केही हुँदैन।
यस्तो हेर्नु न, यस्तो फेटा लगाएर आएको भए हेर कति राम्रो।
त्यो फेटा पनि पाउँछ नि यहाँ पाउनलाई।
पाउँदैन, अर्कैतिर हुन्छ।
हुन्छ ल चढ्नु त केही हुँदैन, तिमी जस्ट ट्राई, उता हुन्छ, फिल हुन्छ। ओके ल हुन्छ हुन्छ।
राम्रो खालको के कपडा राम्रो भयो।
ए अँ यो अलिक पुरानो रहेछ कपडा।
मैले यस्तै भनेको
अँ मैले बुझेँ।
डेजर्टमा आउँदा नेक्स्ट टाइम है।
नेक्स्ट टाइम चाहिँ ल 100% सबै ड्रेस लगाएर आउँछन्। थाहा छैन नि त मलाई यस्तो ठाउँ छ भन्ने। म त कहाँ
ऊ फेटा ऊ त्यहाँनिर उयो गरिदिन्छ क्या, लगाइदिन्छ, ल्याउनु पर्छ तर आफैले।
कति भन्छन् ल्याउनु होइन, पैसा तिर्यो भने यहीँ पाउँछ नि त होला नि।
होइन
कतारको झन्डा,
महँगो भयो त
कतारी 50 रियल भयो बास, 50 रियल। यहाँ छ चरा, डेन्जर। यो चाहिँ आँखा खोलेको रहेछ।
होइन।
नेपालमा भए चल्ला खाइदिइसक्थ्यो भन्दा।
नेपालतिर यसलाई के भयो यो चिल होइन
यो बेसारा होला नि कि चिलै हो?
होला है।
चिलै होला सायद यो। वाह,
गाइज यार कति धेरै महँगो महँगो भन्छ यार यहाँनिर। म त सकिएँ हौ सकिएँ, डर लाग्छ क्या मलाई उठमा चढ्न पनि फेरि।
मेरो बुढी
कति गर्नुभएको?
चाहिँ गाइस जे गर्दा नि डराउँछ डराउँछ। मैले यहाँ कति डिस्काउन्ट मागेर मागेर यहाँ
उता कालो रहेछ।
मागेर मागेर यहाँ मैले 30 रियलमा यहाँ मैले भनेको छु यसलाई।
30 रियल अरे।
मैले okay okay
Don't take video, don't take video.
Okay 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 भाइ, के
30, 20 give me.
Not give.
Why?
छोड न,
कस्तो भयो त्यो?
त्यसले बनाइदिन्छ नि, त्यसले फेरि उसको नखिच्नु अरे भनेर भन्छ नि।
कति हो? मेरो अर्को एउटा पनि भिडियो बनाइदिनु पर्छ नि टिकटकमा।
ए लु त सर, this side. A O okay okay
होइन।
यस।
बल्ल।
Now I'm look Arabic.
Yes. Assalamu alaikum.
Salam alaikum.
Wa alaikum salam.
यता ल,
गाइज कस्तो देखियो यार मलाई, टक्क टोपी लगाएर Arabic. Now Arabic? Thank you.
यतापट्टि आउन यसरी।
Arabic नै देखियो त। ल है, ल ल ल गाइज, अब चाहिँ केही हुनेवाला छ कि हेरौँ, लेट्स चाहिँ केही हुन्छ कि।
ल फोटो खिचिदिनु तिम्रोबाट।
ल
बुढीलाई चाहिँ पुरा अहिले चाहिँ केही थोरै थोरै भाइब्स आउँदैछ।
अरबिक।
मैले चाहिँ अहिले गरिनँ गाइस, म पछि अलिक खतरै तरिकाले गर्छु क्या। केटाहरूको छुट्टै हुन्छ क्या, बवाल हुन्छ यहाँको ड्रेस।
पछि त्यतिखेर बुढीलाई दर्शक गराउँछु।
ल ठिक छ त्यसो भए आज त।
अहिले म बुढीको फोटो खिचिदिन्छु अब गाइस ल। यसले चाहिँ उता यहाँबाट ऊ यहाँ माथि पुर्याउँछ अनि फर्काएर ल्याउने क्या, यति हो।
त्यहाँ त घुमाउँदैन त, त्यहीँको त्यहीँ त्यो हुँदो रहेछ, रहेछ, लैजाँदो रहेछ।
खोइ कहाँ घुमाउने हो, कत्रो यत्रो यत्रो गदामा पनि चढिरहेछ मान्छे। फेरि यहाँ कति भिड हौ, यहाँ बेलुका भएर भिड भयो, ठिक्क यो टाइमिङ भयो नि त।
ठिक्क टाइम भइसक्यो त।
अब यहाँ शीतल शीतल छ, गाह्रो छ बिचरा। हेलो बुढी,
डर लाग्यो क्या मलाई चढ्नै।
कस्तो डर लाग्यो भन्छ हेर त। भन्नु त अलिक साह्रो तिनीहरूले बुझ्दैन त हो इङ्ग्लिस पनि मजाले, ताल ताल भन्छ त।
कुन चाहिँले हो त नि अघि त्यो?
त्यो अर्कै हो क्या, त्यो गएको क्या, त्यो चाहिँ फेरि ऊ थियो इन्डियाको थियो क्या, त्यो केरला थियो क्या।
ए आउँछ होला, तर यो अझै फुल छैन र पिजी।
खै यिनीहरूको एक लटै सकेको छैन, त्यो लटले त लगेर गयो नि त, त्यसले त पुरै ऊ त्यहाँबाट हात उठाएर। वेट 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 भन्छ नि बुढी। ए बुढी हेरेरै भयो सब कसरी बस्छ हेर्नु यहाँ, हेर्नु यहाँ बसेर बस्छ। घुँडा टेक्यो घुँडा टेक्यो। यसरी बस्छ हुन्छ होला अलिकति त्यतिसम्म।
सेल्फी राम्रो हुन्थ्यो।
सेल्फी खिच्थ्यो त्यो भए चाहिँ साह्रै सजिलो हुन्थ्यो उसलाई। मोबाइलले चाहिँ कसरी भिडियो गर्छ भन्ने कुरा भयो। ल 20 रियल कम अल्ला हबिबी हबिबी ताल ताल 20 रियल प्लिज सिट डाउन।
यही हो।
खोइ त कसले लाने?
जान्छ नि मोबाइल। ल
डर लाग्यो।
ए आयो आयो भाग मोबाइल।
मोबाइल समात्नु
लु है बुढिया ल।
हुन्छ हुँदैन, त्यही त नि हुन्छ।
नो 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 भएन। ए यो अर्कै खालको रहेछ नि त। ट्राई गर त यहाँ, ट्राई गर, ट्राई। चढ न चढ। ए त्यसले छोपिदिने रहेछ क्या, चढ मजाले। ओके
मोबाइल समात्नु, मोबाइल सब हो।
ओइ wait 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 दर
How much long ride?
long only 20. No no no, only we are making video just. Hello reaction only sir right.
Video video.
गर न चढेको बेला। अब त्यति धेरै अप्ठ्यारो हुँदैन, हेर न फेरि।
अब छोडिदियो भने चाहिँ केही हुन्न, समात्नु पर्दैन।
अब त पछाडि पनि छ त तिमीलाई त्यहाँ।
गाइस मलाई यहाँ बुढाले मलाई गर्नु भयो। Oh my God. Mummy mummy mummy, जिन्दगीमा नगरेको घोडामा चढ्न डर लाग्ने ऊँटमा चढाइदिनु भयो।
हेलो
म कहीँ पनि हेर्दिनँ नभला।
कहीँ हेरेन,
म कसरी त्यहाँ माथि पुगेर आउनु हेर्दिनँ क्या म।
लड्छ है तर
पसिना आइसक्यो।
भइरहेछ नि।
यो बुढा मेरो कति
तपाईँहरूलाई यो चाहिँ अहिले लङबाट खिचिरहेको छु, अब भिडियो त्यहाँबाट।
मम्मी मम्मी आयो। आयो ऊँटमा चढ्नु पनि कति गाह्रो। जिन्दगीमा जुमा देखेको ऊँटलाई आज रियल प्रत्यक्ष देखेर हात गलिसक्यो यहाँ। आयो।
आउनु गर्दैन।
भेटिने ठाउँ धरी छ।
त्यहाँ हुँदैन के? के गर्छ त्यहाँ?
Oh my God. No, no. पुछारे हानु। पुछारे।
यता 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 हेर्नु न।
त्यहाँ त रोकिएको छ नि त।
यता रोकेर।
एकछिनमा।
ओके।
अलि here. Okay, thank you brother. Guys, बल्ल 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 यहाँ ल्याइ पुर्यायो। अब यहाँदेखि फेरि लान्छ। सबजना यस्तो ब्याग छ उठले मलाई। यी झन्डै यस्तो छ पछाडि चाहिँ अब।
Okay.
Okay brother, slowly brother, slowly. No brother, no no brother, no brother, please, no brother, please, please brother.
Hello.
मुर्दार मलाई। I'm crying.
Very scary, huh?
Hello. Yeah, I'm too scared. Oof, no, please, no, slowly.
Okay, slowly.
Slowly. Please, slowly. Oh my God. Mommy. अब यहाँ झर्दा झन् कसरी चढ्नु होला भगवान्। मेरो सातो गयो, सातो बोलाउनु पर्छ अब। बुढा धन्नले बाजे।
बाँच्यौ? ठिकै छौ? झर्ने बेलामा त त्यो रुमाल राख है।
ल राख्नु, तपाईँलाई पकाउनु म दिन्छु।
यस्तोमा राख न, यस्तोमा अघि मैले राखिदिएँ। So scared. एकछिन है बुढी। ए
No, jump like.
Jump झर अरे, उफ्रा अरे, jump. Yeah, okay, sure, होइन, जस्ट ट्राई जम्प। बस्दैन अरे।
Okay, down, down.
ओइ मुख छ फेरि।
Okay.
Okay
I'm alive. I'm alive. Oh my God. Thank you.
okay
Okay.
Thank you, brother.
You can.
Oh my God.
नै भयो, पुग्यो, उसलाई सबै थोक भइसक्यो।
भयो मलाई भयो।
जाने त्यो डाँडामा माथि।
जाउँ न त अब। अघि चाहिँ Thank you brother.
Okay, thank you brother.
बल्ल बल्ल अब चाहिँ सास आयो, बाँचे।
बाँचे है।
कस्तो कुदाउनु भन्नुभएको, म झन्डै झरेँ।
अँ, त्यसै त्यस्तै लाग्छ।
कस्तो त्यस्तो लाग्छ नि हौ, साँच्चै झरेँ म झन्डै।
म त बाङ्गेर भए झर्छ नि जस्तो पनि लाग्यो नि, पुक्लुक्कै प्लेन भए त अलिक सजिलो हुन्थ्यो।
झन् यो कपडा आज यस्तो लाएर आएको थियो, मैले के थाहा अब यहाँ यस्तो हुन्छ भनेर होइन।
अँ, हामीलाई केही आइडिया नै छैन।
मैले हिजो भिडियो पठाएको थिएँ।
होइन, त्यही पनि थाहा भएन नि त यहाँ अब चढ्ने ओर्ने भनेर केही थाहा थिएन। उफ, सातो गयो नि हौ मेरो त।
बिचतिर जाने कि यता माथि जाने?
एकचोटि त्यहाँ जाउँ न, त्यहाँ उयो माथि जाउँ, एउटा फोटो सनसेटको
कहाँ? 20 मिनट लाग्छ पुग्न।
किन पो लाग्छ 20 मिनट?
हेर्दा हेर्दा नजिक लाग्यो नि, हुन नि सक्छ। ऊ बाइक
ओ बाइक हो, यस्तो बाइकमा पनि चढाउँछ नि त, तर यस्तो स्पिड लान्छ नि। आम्मामामामामामा, ऊ देख्नुभयो नि,
हो।
पुगिन्छ। कुदौँ, को छिटो कुद्ने, को छिटो कुद्ने बुढा,
हेरौँ न त 5 मिनट।
भाँच्यो।
को छिटो कुद्ने?
तिमीलाई त म दिन्छु। ए भाँच्यो, अँ भाँच्यो,
Oh my God.
भाँचिँदो रहेछ। कुदा कति टाढो, जति हेऱ्यो त्यति टाढा छ त।
माथि पुगिँदैन कि।
अँ नजाउँ बुढी, टाढा रहेछ।
ऊ जाऊँ बिचतिर, जाऊँ बिचतिर,
अँ बरु समुद्र रहेछ त्यहाँ जाउँ।
जाउँ समुद्रमा।
त्यो डाँडामा जान खोजेको खोइ त पुगिन्न त।
माटो र
बलुवा हिँड बुढी हिँड, कतिसम्म हिँड्न सक्छ, भाँसिँदो रहेछ। पुगिन्न त हौ, आँखाले हेर्दा मात्रै नजिक रहेछ।
जति हेऱ्यो त्यति त्यो अघिको उठ्न।
उठमा हिँड्दा चाहिँ बरु छिटो हुन्थ्यो।
खोइ म दुइटा।
खिचिदिनुहोस् त सर एकचोटि। ए बुढी त्यस्तो नगर, म त यहाँ बन्द
उही त उठले माथिसम्म लग्यो।
आयो आयो, उस्तै रहेछ माथि झन् जुतै एक।
जति हेऱ्यो त्यति।
चिप्लिन खोजेको भएन। ए चिप्लिँदैन पो रहेछ। कहिले भयो?
गाइस कतारमा फाइनल्ली फाइटर जेट देखिसकेको छ, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न होला। यहीँ यो सानो देखेको छ नि फाइटर जेट हो त्यो, यो त डेन्जर हो। ओ my God, fighter jet पनि देखेँ यार। बुढी यहाँ भ्लग बनाउने अरे, टिकटक बनाउने अरे एउटा। गाइस ल हाम्रो यो डाँडामा चाहिँ अब पुग्न सकिएन जे होस् चुच्चोमा चाहिँ। अनि 50 रियल अरे यो, यसको चाहिँ 50 रियल रे।
ए हो, धन्नले त्यहीसँग मात्रै कुदाएर मलाई कस्तो सातो भयो।
त्यो तिम्रो बिचरा कस्तो हावा, खतरा हावा चल्दो रहेछ है।
कस्तो साटै गयो, त साटै झरेको।
ए डेन्जर हावा चल्ने यार,
थाहा थिएन यस्तो हुन्छ भनेर यहाँ आएर नेपालमै। कति रमाइलो भयो देख्यो, कति रमाइलो भयो हामीलाई धन्नले।
मलाई पनि के थाहा, थाहै थिएन। कहिले काहीँ गर्नुहुन्छ सरले प्रगति।
ए जुत्ताभरि बालुवा पसेर गाइस के गर्नु र।
ए बालुवा त दर पछि। अब यो समुद्र देख्नु भएको छ निलो, ए समुद्र कति ठुलो छ है।
त्यहाँ जाने अब हामी
त्यहाँ जाने के गर्ने, छेउमा मात्रै जान पाइन्छ।
समुद्रको छेउ जाने अब हामी।
अनि टक्क गएर चाहिँ समुद्रको बोटमा हिँड्न पाए चाहिँ ठुलो बोटहरू छ, कत्रो ठुलो आँखाले नभ्याउनेहरू छ ऊ पर पर।
तर यहाँ होइन बुढा मान्छेले यहीँ सु गर्छन् गर्दैनन् होला।
गर
के
गाडी घुमाएको कहाँ सु गर्छ हौ यहाँ?
बालुवामा अब यहाँ सु गरेर
ओ यो त्यो त्यहाँ झन् ठुलो रहेछ ऊ।
हो त।
अँ हेर ल गाडी आम्मामा कति हो कति ल
त्यो एउटा स्केटिङ हुन्छ कि बुढा?
चिप्लेटी खेल्ने। अँ चिप्लेर लडेर कहाँ पुग्छ
हो त। कहाँ होला है त्यो चाहिँ?
त्यो पनि यही त्यही भित्रैतिर होला नि, बनाएको होला क्या मान्छेहरूले। चप्प जुत्तामा बल्ल पसेर खुट्टा गाडेर यस्तो बल्ल हिँडेको हिँडेछ।
बसेर गाडेर के के हो के के हो यहाँ आज त बल्ल अरब आए जस्तो लाग्यो।
बल्ल खाडी मुलुक भन्छ नि बल्लको खानी। आज थाहा भयो यहाँ बलुवा कति चाहिँ रहेछ त, ढुङ्गै नहुने है। यो सबै यस्तो होला क्या, यहाँ समुद्र थियो होला अलिक सुक्दै सुक्दै यो पहिला यो समुद्रले ल्याएको होला नि त खोल्या चाहिँ, अनि सुकेर अनि बल्ल यो बल्ल भयो होला है।
गएर होला होला।
अनि अहिले उ यहाँ पर छ, पछि पछि सुक्छ होला फेरि त्यो पनि भन्नु अरे।
उयो ऊ टाउको निकाल्ने खालको गाडी।
गाडीहरूको त कुरै नगर, हावा खाँदैछ त्यो केटा सर।
तर कस्तो होइन तातो हुन्छ भने तर अहिले त चिसो भइरहेछ है, चिसो भइरहेछ।
हावा चिसो हावा चलिरहेछ।
अब चाहिँ गर्मी गयो अनि त्यस पछाडि अब जाडो आयो नि त, त्यही भएर
अब चाहिँ घुम्न बाहिर घुम्न मजा आउने अब
अब चाहिँ गाइस हामी भ्लग बनाउँछौँ है, खतरा खतरा हेर्दै गर्नु होला।
हप्तै पछि अब चाहिँ बाहिर निक्लिन पाइयो नि त, अनि त्यही भएर
पाइयो यस्तो खतरा खतरा भ्लग आउँछ, देख्नुभयो होला नि आज। ओ my God
तिमीलाई खतरा लागेको होला नि, हामीलाई पहिलोचोटि आयो अरूलाई त।
आउँछ है, तर हेर्ने मान्छेलाई पनि खतरै लाग्छ।
जे होस् अब नेपालमा नै बसिराख्नु भएको, विदेशहरू नआउनु भएकोहरूलाई।
फर्स्ट टाइम
ओके गाइस ल अब हामी
जुमा देखेको ऊँटमा आएर चढ्दाखेरि त यत्रो माथि आकाशमै पुगे जस्तो हुने क्या।
ओके ल अब समुद्रमा भेट गरौँ।
यसकै अब चाहिँ हामी फेरि गाडीमा बसिसक्यौँ। अब चाहिँ हामी जान्छौँ बिच साइडतिर।
अलिक लेट भइसक्यो आज।
उफ उफ उफ, गर्मी है
आधा घन्टा लेट भयो क्या है।
पानी पो छैन है।
गर्मी।
राम्रो छ क्या यो, त्यसलाई फोटो खिच्न हुन्न भन्
के को?
होइन कि मान्छे सहितको
ओके गाइस ल अहिले चाहिँ हामी आयौँ यहाँ ट्याक्कै बल्ल बालुवामा। यहाँ गाडी फस्छ कि भनेको फस्दैन यहाँ त, यहाँभित्र रहेछ। अब कताबाट जाने हो? पुरै यहाँ ब्रिज साइड रहेछ पुरै, ओहो दामी रहेछ।
है
कताबाट जाने हो अनि? ऊ परबाट होला,
कता
ऊ परबाट। ल जाउँ।
फेरि आज त हिँडेर भोलि ड्युटी जानुपर्ने छ यार।
हिँडाएर हिँडा
हिँडाएर हिँडाएर बुढी गल्यौ।
गलाइसक्नु त आज फेरि।
म कस्तो बिरामी थिएँ, म त निको भयो त। ल यहाँ ढुङ्गा भेटियो बल्ल बल्ल गाई चाहिँ सेतो टाढी त टाढी भन्छ ल।
बल्ल टाढी आइपुग्यो, बल्ल टाढी आइपुग्यो। यहाँ ढुङ्गा गाडी हो नि त टाढी भनेको।
के अरे ऊ खेल्ने कि भलिबल
ओके, ए यहाँ त फुटबल भलिबल, ए यो एकदमै यो चाहिँ गाइस ल बबाल ठाउँ रहेछ है। पर भलिबल पनि खेलिरहेछन् यहाँ केटाहरू, चिसो सिसो खाँदैछन्। कता गयो बुढिया?
म हेर्दैछु क्या यहाँ अवस्था अलिक गम्भीर छ कि अहिले।
हेर्दैछौ? ए ऊ टोइलेट खोज्दैछ नि त, किन ओ भन्यो भनेको त यो होला नि। हिँड त जाउँ। ए ऊ पर नेपाली रहेछ, हेरेरै थाहा हुन्छ। ल भला गर्दै जाऊ। टोइलेटभित्रको त होइन नि, नुहाउने ठाउँ।
स्विमिङ पनि रहेछ।
छ त, आफै स्वयं मिल्छ यार।
ए
आज हानिदिनु ल, यो पर
आँखा पोलेर मलाई। Hello brother, hello, hello, where are you from bro? Kenya. Oh nice to meet you. ए नुहाउने ठाउँ रहेछ, आँखा पोलेरै मऱ्यो मेरो बालुवा।
किन? स्विमिङ सुट लिएर आएको भए
कहाँ छ स्विमिङ?
यत्तिकै बढी हुन्छ क्या, के हुन्छ
कहाँ छ स्विमिङ?
बुझ, मिलिहाल्छ नि भित्र।
ए यहाँ खेल्न मिल्ने यो? ए हो रहेछ, ओहो म त खेलिहाल्छु। ल ल ल जाऊ जाऊ जाऊ। ओके बुढी हल्का भयो, पैसा लिएन?
अहिले खतरै भुइँचालो जस्तो लाग्यो। हल्ले हावाले
ए हल्लिँदो रहेछ।
गएको होइन नि त,
पैसा त लिएन।
लिँदैन, नेपालको होइन नि त।
ए कत्रो बेइज्जत गर्छन् हाम्रो नेपालको यार। यार हाम्रो नेपालमा नि अब फ्री लिन्छ कि लिन त अब फ्री गर्छ नि त, हुन्छ बिस्तारै बालेन शाहले
नेपालमा जहाँ पछि त्यहाँ पछि लिन्छ, अनि
हेरौँ
बालीले गरेछ
गर्दैछ। यहाँ मासु पकाउने ठाउँ त्यस्तो रहेछ क्या।
बोल्ने।
हाम्रो त्यो दाइले भन्थ्यो नि एउटा रिजर्भ गर्ने ऊ।
त्यहाँ आएर पाइन्छ, घर हानिदियो हुन्छ,
अब मलाई बगायो
म स्विमिङ गर्छु अब त्यहाँ गएर हेर। स्विमिङ कस्ट्युम चाहिने रहेछ क्या यहाँ, एउटा
बगायो भने बगायो भने कसले
स्विमिङ कस्ट्युम चाहिने रहेछ।
चाहिँदैन कि सबै यहाँ यतिकै
अनि त्यत्तिकै लुगामै झ्याम्मै
भित्र छैन पेन्टी छ त।
होइन छ कि भित्र त छनु त खोइ कस्तो छ।
कस्तो त?
म जान्छु ल बुढी, तिमी हेर।
पर्दैन।
किन होइन उता जाँदैन बिचरा, डर उसलाई आउँदैन नि त।
बुढाबुढीसँगै गयो भने
ए ऊ बच्चा बच्ची त गइरहन्, म त्यतिकै भिडियो बनाउनु मात्रै आएको छु।
ऊ त्यो उसम्म जाँदा हुन्छ कि एउटा साल
कति मजा रमाइलो,
छाल आयो है।
ओइ कति रमाइलो है।
यो पैसा माग्ने हो क्या?
होइन चप्पल खाएको होला माग्नु
नभन्नु न त्यस्तो।
ए ल यहाँ किन
नदेखाउनु। कन्ट्रोल गर्न जुत्ता फुकालेर गएँ म। अब यहाँ कति छ बालुवा अब? ए छैन त, छ छ।
अहिले चाहिँ के लाएर जाने हो?
जाने हो जाने हो जाने हो।
ल है गाइस, बुढी समुद्रमा जान खोज्दैछन्। रुका एकछिन, म पनि खोल्छु जुत्ता अलिक। मेरो गाइस यहाँ जुत्ता खोल्नु पऱ्यो। ए बुढी लड्छ है तिमी त पानीमा भुर्लुक्कै फेरि। जाऊ भयो यति है, म जान्न अब। हेरी नराख नि पानीलाई, फेरि उतै लान्छ। रुइसक्यो त। कहाँ गएको? त्यहाँ गएर भाग भाग आयो आयो, जाऊ न त्यहाँ, जाऊ त्यहाँ गएर।
कस्तो रमाइलो। आयो कत्रो छाल आयो। ओ कस्तो हुँदो रहेछ, कस्तो मजा आयो यार।
अब
सबसे कता लागि कता चाहिँ रमाइलो दिन भनेको।
कस्तै रमाइलो आयो, हामीले सोचेको पनि थिएनौँ, तर मासु बनाइरहेछ, बास्ना आइरहेछ, जान्छौँ होला मागेर खानालाई अलिकति।
रमाइलो। अर्को बिहिबार चाहिँ यसरी नै आउनु पर्ने क्या,
बिहिबार छुट्टी अलिक चाँडै मिलाएर आउने बेला भयो
बिहिबारको बेलुका है।
छुट्टी पूजा के हुँदैन, आउँदो रहेछ।
होइन, उसले मिलाएर ऊ फुटबल पनि खेल्दो रहेछ नि त यहाँ। टक्क अलिक मासु सासु त्यो बार्बिक्यू ल्याएर चट्ट पोलेर खाने खालको अब मौसम आयो अब त ल। अनि चट्ट पौडी खेल्यो आयो, नुहाइ धुवाइ गऱ्यो।
टक्कसँगले है।
अनि सरको जुत्ता चाहिँ अब त्यो बालुवा सालुवा गरिवरी लगभग 1.5-2 केजीको हुन्छ। ए झरीको त सजिलो छ त, हाम्रो चाहिँ खुट्टा हालत बेहालत
मेरो चाहिँ सबै भित्र यहाँ आएको हुन्छ, कस्तो छाला गयो त्यो
समुद्रको छाल।
बगाउँछ त्यो पानीमा भाँसेर म झन् उयो बसेँ नि यसरी, तर कन्ट्रोल गरेँ।
त्यो भने नि सबैभन्दा जुनको असर भनेको समुद्रमा चाहिँ देख्छ क्या, मतलब हुन्छ नि त्यसको ग्राभिटीले गर्दा चाहिँ यो छाल यसरी हल्लिन्छ अरे क्या। यदि जुन नआउनु हो भने यो छाल सक्यो छैन।
स्विमिङ गर्न कहाँ जानु, यहाँ आउनुपर्ने
यहीँ आउने चट्ट स्विमिङ गर्न नआउनेलाई पनि माथि माथि उठाउँदो रहेछ के, रमाइलो रहेछ।
तर त्यस बगाउँदैन रहेछ, मतलब बगाउँछ जस्तै लाग्छ,
तान्छ नि त्यसले,
तान्न चाहिँ उता उता लानु त,
त्यो छालले तान्छ नि उता पछाडि।
उता यता ठेल्छ।
तर पर चाहिँ नलानु पर्ने रहेछ।
अँ ठिक्कमा यसो घुँडा घुँडा। ओके ल गयौँ। ओके गाइस ल, फाइनल्ली हाम्रो चाहिँ बाहिर त धेरै शीतल छ नि, फाइनल्ली घुमिसकियो।
बाहिर शीतल छ यार। Bye bye, see you next Thursday.
अब चाहिँ अब एकैचोटि अब नेक्स्ट थर्सडे। अब जेस आज चाहिँ मजाले घुमेको जस्तो भयो। अब चाहिँ मान्छेहरू आउन थालेछ क्या यहाँ आएर टक्क त्यो सेकुवा सेकुवा खाने, बनाउने, पोल्ने, खाने ओर्ने।
आउँछ अब। अनि यस्तो ठाउँ जताततै छ छन चाहिँ। अब यहाँ पौडी खेल्न चाहिँ आउन मिल्छ, सजिलो हुन्छ।
यो चाहिँ पौडी नै खेल्न पाउने भयो है।
पौडी खेल्न उता पनि छ, अहिले नयाँ खोलेको छ नि त, के अरे ओक्रामा।
ए अँ, तर यो चाहिँ पुरानै हो।
यो त पुरानो ओल्ड is gold.
Old is gold.
वाह, कस्तो हावा आएको यार।
ल ल गाइस, हिँड्यौँ है हामी चाहिँ घरतिर।
ओइ बुढा आयो।
अहिले चाहिँ हामी यहाँ नेपाली होटलमा आइसकेको छौँ केही खानाको लागि। बुढीलाई साह्रै टाउको दुख्यो अरे, पानी वाक वाक लाग्यो, पानीपुरी खाने भन्ने कुरो भयो।
वाक वाक लाग्यो,
त्यही हो, अनि भोक पनि लाग्यो।
जाडो पनि भयो।
अनि हामी चाहिँ यहाँ चट्ट अब पानीपुरी खान्छौँ।
मलाई एउटा बुढा चाहिँ खाँदै हुनुहुन्छ अब बिरयानी, चिकन बिरयानी। बिरयानीको एकदम फेभरेट मान्छे हाम्रो बुढा, मेरा बुढा।
हातले खाउँ कि अब धोएर?
पर्दैन गम कि गम
इस, यहाँ मासु छ नि त।
हुन्छ, हात धोएर आउनु जानु। गम कि गम खानुलाई बिरयानी खानुहुन्छ। अब चम्चीले चाहिँ भएन अरे नि, त्यही भएर चाहिँ यहाँ हातले गम गम। बुढा चाहिँ यसरी खाँदै हुनुहुन्छ साथीहरू। भएर त नेपाली पारामा हो क्या यो चाहिँ, नेपाल
बिरयानी थप्न ल्याउँ त,
बिस्तारी हो बुढा, यसरी बिस्तारी खाना होइन बिरयानी हो।
थप्यो।
यो पर्दा लगाऊँ क्या हो बुढा, पर्दा लगाऊँ क्या हो, लगाऊ। वाह आमामामामामामामा बुढा सरे त्यस्तो नगरौँ न, पानी कम खाउँ।
ओके,
गाइस यति आनन्द आएको छ मलाई यो खाएर,
पानीपुरी चाहिँ नेपालको भन्दा मिठो छ होइन? दामी। वाह, चाहिँ चट्टै हामीलाई चाहिँ दाइले मेरो तर्फबाट हजुरहरूलाई स्विट एकदम मिठो चिया खानुहोस्, नेपालको भाइब्स आउँछ भनेर चाहिँ उहाँहरूले टक्क चिया दिनुभयो।
दुधको बास्ना आइरहेछ।
सुरुप्प ल, सुरुप्प।
म अमिलो पिरो रुचाउँछु क्या,
आम्मामा, बढी नै नाटक गर्न थालेछन् मेरो बुढीले, ठिक छ। यहाँ कति गुलियो हो, जिब्रो पनि खुइलो।
त्यही भएर मैले नखाएको क्या।
ओके गाइस, हामी चाहिँ फाइनल्ली ड्रिम हाउसबाट चाहिँ चट्ट बिरयानी सिरयानी मोमो सोमो पानीपुरी सबै खाइयो। अनि सर चाहिँ भोकै नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई,
म खाएको छैन अझ गएर।
उहाँ कुदेको कुदै हुनुहुन्छ। अब हामी चाहिँ टन्न खायौँ, अब उहाँ बिजी, अनि अब बुढी पनि टन्न अगाएर पछाडि मजाले बसिरहेछन्। अनि खोइ लास्टमा भन्नुपर्दा चाहिँ कार्डले काम नगरे हो अथवा त्यहीँको त्यो दाइहरूको मेसिन बिग्रे हो, पैसा पे चाहिँ भएन। दाइले लास्ट ट्राई गर्छु म, चलेन भने आज पनि फ्री भन्नुभयो। नभन्दैकन फ्याट्टै चलेन। बा अब कार्डमै पैसा नभएर नचल्या हो कि, तर छ होइन, अनलाइनमा देखाएपछि कार्ड त चल्छ नि त होइन, किनभने ब्याङ्क एकाउन्टमा थियो होइन,
होइन, कार्ड त छ, 100 कन्फर्म हो, 100% हो।
कार्डमा पैसा छ होइन, तर नचलेको मेसिनकै खराबी हो।
त्यो
अनि त्यही भएर ड्रिम हाउसले हामीलाई आज पनि छुट दिनुभयो। देख्नुभयो गाइस, के गर्नु बाफ्रे, मोटाइने भयो यार, पेट लाग्ने भयो। बिरयानी खाइयो त्यस्तै, यति मोमो त्यति मिठो पानीपुरी जे होस् ल।
होइन, दिलीपलाई आदत बनाइयो,
अझै खानुपर्ने रहेछ, अझै खानुपर्ने रहेछ क्या।
बिरयानीको आदत बनाइयो, अब पूजालाई आदत बनाउनु पर्ला।
पूजालाई पनि त्यो बिरयानी गरेर सजिलो हुन्छ क्या, एउटा बिरयानीले भात थप्ने, सुरुमा थपनी दिनु अलिकति भन्ने, अनि त्यहाँबाट चाहिँ खान थाल्ने।
होइन, यो के अरे यहाँको फुडहरू ट्राई गर्नु पऱ्यो कि सधैँ मोमो र उसले मात्रै पुऱ्याउनु भएन कि।
त्यो मोमो सधैँ गर्नु भएन है पूजा,
यहाँको फुड चाहिँ अब नयाँ नयाँ फुड तपाईँलाई नै खुर्सानी चाहिँ ल्याउनु पर्ने रहेछ।
खुवाउनु पऱ्यो।
एक दिन श्रीलङ्का गाउँ लैजानु पर्यो जस्तो लागेको छ मलाई।
फेरि त फेरि खाँदा त ठिकै, फेरि निक्लिने गेटमा चाहिँ आगो बल्ल भने टेन्सन हुन्छ। त्यही भएर त्यति साह्रो पनि नसोच्नु, ठिक्ककोमा
अनि पिरो चाहियो भन्नुहुन्छ, त्यही भएर श्रीलङ्का एक दिन ट्राई गर्नु पऱ्यो कि गएर।
हल्का पिरोमा त त्यो धेरै टुमा त मन पर्दैन। अनि त्यही गाइस ल, अब हामी घर जान्छौँ। अनि चट्ट अनि तपाईँहरूले भ्लग रमाइलो मानेर हेरिराख्नु भयो होला अहिलेसम्म। त्यही हो आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। स्पेसल मलाई पूजालाई चाहिँ बबालै रमाइलो लाग्यो, जे होस् मजाले घुमियो। ओके गाइस, फाइनली हामी चाहिँ रुम आइसक्यौँ। रुमको हालत चाहिँ बुढीले झन्नै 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 मिलाउनु त खोजेकै थियो, के गर्नु, तर आज
घुम्न जानाले
घुम्न जानाले बर्बाद भयो रे बाबा भने जस्तो भयो। अनि त्यही हो, आजको दिन चाहिँ बबाल भयो मेरो लागि चाहिँ, बुढीको लागि चाहिँ कस्तो भयो थाहा छैन।
भोलि बुढाको काम एकदम खतरा बबाल भयो। उठले वुङ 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 गर्दै लगो कुदायो, झन्डै म झऱ्यो, बुढा पछि पछि कुद्दै आउँदै हुनुहुँदो रहेछ, बुढी झर्छ भन्दै।
म त लड्छन् क्या, मरे या मुर्दाहरू भन्दै गाली गर्न थाल्यो डाम्नुलाई। अन्त लमरङ लमरङ, अनि कति अल्को लागेन,
अनि कसरी कुदायो त्यो मान्छेले थाहा छ? अबै म त आकाशमै छु जस्तै लाग्यो, कस्तै लाग्यो रे, कस्तो लागेन भन्नुहुन्छ, त्यस्तो अर्कोमा पनि लाग्दैन त होला त बुढा।
हँ अल्को न अल्को। अनि आज चाहिँ अनि त्यही हो, अब किनभने हामी तयारी गरेर गएको थिएनौँ, पैसा अलिकति थोरै बोकेर गएको थियो र आज चाहिँ बुढीलाई चाहिँ ल गऱ्यौँ न त भने, त्यही पनि आमामामा 50 रियलको त्यो, अनि फोटो खिचेको 10, उता 30 रियल त्यो, उता 30, बाबा 150-200 रुपियाँ कार्ड भयो।
80 रियल 20 30।
तर लास्टमा आएर होटलमा चाहिँ फ्री खान पाइयो। ओहो कि सुकुन।
अझ मलाई त बिचमा क्या त्यो। अर्कोचोटि त पुरा स्विमिङ सुट लिएर जान्छु गाइस, यस्तो यस्तो गर्छु छालमा,
आम्मा कस्तो यस्तो गर्छ अरे क्या, यस्तो यस्तो गर्छ अरे क्या आम्मा।
छालमा यस्तो गर्दै रमाइलो गर्नुपर्छ next Friday. Okay
okay guys, त्यही हो ल, आजको दिन चाहिँ रमाइलो भयो। अनि यहाँहरूको दिन पनि सधैँ रमाइलो गरेर बिताउनु होला हामीले जस्तै। अनि हाम्रो चाहिँ अब हप्तामा एक दिन छुट्टी भए पनि बास इन्जोय गरिरहेछौँ कतारमा, जस घुम्दैछौँ नयाँ नयाँ ठाउँ भन्दै अब कुनै दिन समय मिलाएर हामी पनि भेट्नुपर्छ कतारमा हुनुहुने हामी सबैजनाले ड्याङ्ग भेट्नुपर्छ है त भन्दा अहिलेको लागि चाहिँ ल बाई बाई।
bye bye.
अब लुगा सुगा फेर्छौँ, पुरै सिकसिक लागिरहेछ। फेरि नेक्स्ट फ्राइडे भेट्नुपर्छ चाँडै। बुम।